अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
अब तँलाई म धेरै धेरै धन्यवाद दिनेछु। अब किन भन्दाखेरि अब तैँले मैले जति पनि प्रोग्राम देखाएँ सुदूरपश्चिममा, तपाईँ सम्पूर्णले मेरा प्रोग्राम मन पराइदिए, मलाई हौसला प्रदान गरिदिए र आज म यहाँ काठमाडौँ आएको छु। नेपालै रोयो नेताको बानी बेहोरादेखि। जति पनि हेर्दै हुनुहुन्छ नि हजुरहरू है, नयाँ नयाँ न्युज नेपाल टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कि। प्रचण्ड रोएको पल केपीले हँसाउन नसक्यो भने तर प्रचण्डसँगै रोइदिए पुग्छ। बुखैमा नदी बोक्दै मैतिर खाउनु भनिया जस्तै भित्र त तपाईँहरूले देखिसक्नु भएको छ।
ज्योतिषले तपाईँले 7 पटक प्रधानमन्त्री बन्छोस् भने पनि वास्तवमा तपाईँ माइन्ड चाहिँ नगर्नु होला। किन भन्दाखेरि जनताले यसपालि प्रधानमन्त्री तपाईँले चुनेनन्, मैले 5 वर्षपछि चाहिँ तपाईँको पालो आउन सक्छ, मैले कुरेर धैर्य भएर बस्नुहोस्, मैले सहनशील र धैर्यता नै ठुलो हो म भन्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। फेरि अर्को बसाइको साथमा म शिशिर उपस्थित भएको छु र नवप्रतिभाहरूलाई हामीले मौका दिइरहेका छौँ, नवप्रतिभाहरूलाई चान्स दिइरहेका छौँ। तपाईँ पनि आफूसँग ट्यालेन्ट भएर पनि गुम्साएर बस्नुभएको छ भने नयाँ नयाँ न्युज नेपालमा आउन सक्नुहुन्छ। त्यसको लागि 9811006929 नम्बर 29 9811 6006929मा चाहिँ कल गर्न सक्नुहुन्छ। र तपाईँ आफ्नो कुनै व्यापारको व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ भने पनि नयाँ नयाँ न्युज नेपाललाई विज्ञापनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। आज मेरो साथमा धनगढीबाट चाहिँ आउनुभएको नवप्रतिभा हुनुहुन्छ। उहाँको नाम महेश विशी हो र महेश विशीले नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई इन्टरटेन गराउँछु र आफ्नो ट्यालेन्ट पनि प्रस्तुत गर्छु भनेर त्यो उद्देश्य लिएर यहाँ उपस्थित हुनुभएको छ। स्वागत गर्छु।
धन्यवाद छ हजुरलाई। विशेष गरी मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन मेचीदेखि महाकालीसम्मका कलाकारहरूलाई स्थान दिँदै हुनुहुन्छ, नयाँ नयाँ प्रतिभाहरूलाई, म यसको लागि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। म धनगढीदेखि आएको छु, यहाँ केही गर्छु भनेर आएको छु। अब हेरौँ के के हुन्छ।
के छ धनगढी र सुदूरपश्चिमतिर रहनुभएका दर्शक र त्यहाँका जो हुनुहुन्छ, जो देश विदेशमा फैलिनु भएको छ, उहाँहरूलाई त्यताकै स्टाइलमा केही छ भनाइ, स्वागत गर्ने कुनै शैली?
अब तँलाई म धेरै धेरै धन्यवाद दिनेछु। अब किन भन्दाखेरि अब तैँले मैले जति पनि प्रोग्राम देखाएँ सुदूरपश्चिममा, तपाईँ सम्पूर्णले मेरा प्रोग्राम मन पराइदिए, मलाई हौसला प्रदान गरिदिए र आज म यहाँ काठमाडौँ आएको छु। अब टाउका साना र भुँडी ठुला भएका मान्छेहरूको सहरमा आएको छु। हेर म अब यहाँ त आएको छु। अब भनिन्छ नि त्यो रानी बिनाको रण बिनाको मौरी भएका जसै भएको छु म। अब यत्रो ठुलो सहरमा भिडभाडमा दौडिँदा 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 आज यहाँ शिशिर सरकामा आइपुगेको छु, जबकि नवप्रतिभाको यहाँ पहिचान हुने रहेछ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
के महेशजी, कति भयो तपाईँ कलाकारिता लाइनमा अथवा चाहिँ जुन मिडिया लाइनमा छिर्नुभएको?
म चाहिँ 9 क्लासमा पढ्दै थिएँ। 9 क्लासमा पढ्दाखेरि एउटा मलाई कार्यक्रम चलाउन दिइएको थियो, जुन सरस्वती पूजाको कार्यक्रम थियो। सरस्वती पूजाको कार्यक्रममा मैले थोरै क्यारिकेचर पनि गरेर प्रोग्राम चलाउँदाखेरि अनि सबै सरहरूले राम्रो रेस्पोन्स दिएर मैले 9 क्लासदेखि नै मेरो क्यारिकेचर स्टार्ट भएको भनौँ, त्यहीँदेखि भएको भनौँ।
त्यति बेलादेखि क्यारिकेचर पनि गर्नुभयो र हौसलाले अहिलेसम्म हुनुहुन्छ।
हजुर हजुर।
के गरौँ जीवनमा, के बनाउँ भन्ने उद्देश्यसहित काठमाडौँ छिर्नु भएको छ?
अब जीवनमा मलाई चाहिँ एउटा मेरो एम चाहिँ हास्य कलाकारहरू सबैलाई देख्दाखेरि चाहिँ मलाई पनि जुन एउटा हास्य कलाकार बन्ने मन लागेको छ। अब धेरै मात्रामा नभए पनि केही नभए पनि समसामयिक विषयलाई जोडेर नेपाली जनताले दुःख त पाइराखेको छ, सबै जनताहरू दुःखी छन्।
अब पोलिटिकलले पनि दुःख दिइरहेको छ, अन्य कुराहरूले पनि, गरिबीले पनि दुःख दिइरहेको छ, सम्पूर्णले दुःख दिएको छ। दुःखमा पनि थोरै हाँस्नुपर्छ, रमाउनुपर्छ भनेर थोरै ओठमा मुस्कान छर्नको लागि चाहिँ म चाहिँ क्यारिकेचर पेसातिर लागेको, पेसाभन्दा पनि क्यारिकेचरतिर लागेको। अब वास्तवमा मलाई चाहिँ अरू विधाभन्दा पनि मन चाहिँ कहिलेकाहीँ गीत पनि गुनगुनाउन मनपर्छ। त्यसै गरी सबैभन्दा बढी डान्स यताउता भन्दा पनि बढी चाहिँ मलाई मनपर्ने क्यारिकेचर विधा भएको हुनाले म विशेष गरी आदरणीय दाई हरिवंश आचार्य अनि त्यसै गरी धर्मुस दाईको प्रेरणाबाट चाहिँ म क्यारिकेचर गर्न थालेको भनौँ।
तपाईँले 9 कक्षामा त्यो गरेको कार्यक्रममा सरस्वती पूजामा सुनाएको क्यारिकेचर चाहिँ कुनै सेलिब्रेटीको थियो अथवा के थियो?
त्यतिखेर चाहिँ सेलिब्रेटीको थियो। त्यतिखेर मैले 9 क्लासमा एउटा खड्काजीको क्यारेक्टर र अनि भोक लागेको क्यारेक्टर गरेको थिएँ। अनि त्यतिसँगै मैले हल्का जनावरको पनि क्यारिकेचर गरेको थिएँ। अनि त्यहीबाट मलाई चाहिँ सबै साथीहरूले ल राम्रो छ, गर्नुपर्छ है भनेर हौसला दिनुभयो। अनि त्यहीदेखि चाहिँ म गर्न सुरु भएको मेरो। सुरुवातमा चाहिँ मैले यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ उताबाट मैले गाउँघरतिर धनगढीतिर उता मैले मिडियामा काम गर्दाखेरि चाहिँ हामीले उताकै साथीहरू मिलेर एउटा सिरियल निस्काएका छौँ निको गट्टो। त्यसमा पनि मैले 9वटा जिल्लाको भाषालाई समेटेर एउटै भाषा गराएर नयाँ क्यारेक्टर ल्याएको थिएँ। त्यो जुन क्यारेक्टरको नाम चाहिँ चतुरे हो। चतुरेको आवाजमा म पश्चिमेली आवाजमा दर्शकहरूलाई केही इन्टरटेनमेन्ट दिन चाहेँ। अब यही पाला त क्या अचम्मै भयो भने, अब क्या भयो भन्दाखेरि अब ओहो मेरा बाबा वो तमरी खान्याउ भन्न छु हेर। अब उताबाटी उभा जान, उभाबाटी उता जान, तमलाई थाहै होला जित्याले हार्यो, हार्याले जित्यो भने जसै त म नै भन्नु हेर, सबै जित्ते जित्ते सबै निकै मान्छे छन्। अब के न भन्दाखेरि अब त मान्छे भोट दिँदाखेरि पनि डराउन थालेका छन् भने अब चारैतिरबाट लाउन हेर, कि त सड्काउने के चल्लो, कि त तमलाई थाहै होला। अब सबैको चल्लो भन्दाखेरि अब हाम्रा पश्चिममा त क्या चल्लो, अब पश्चिमालाई त अब यही मन हेर, मनभित्र राखेका मान्छेलाई जत्रा ज्यासँग गरे ज्या गरे पनि मन भने मनै हो, एकतर्फी माया चाहिँ माया हो हेर। अब म क्या भन्न चाहन्छु भन्दाखेरि वो तमरी खान्यौ। अब यही पाला उधुम मच्चियो। अब नेताले सबैले त मैले एक गाना बनाएको छु नेताका लागि, सुन्ने हौ, म सुनाउँछु, सम्पूर्णलाई सुनाउन चाहेँ। मैले गाना चाहिँ बनाएको थिएँ। मैले मेरा सुदूरपश्चिमेली एउटा देउडा गायक छन् दाई, सुरत राउत दाई, मैले उहाँको गानाको चाहिँ क्यारिकेचर गरेको थिएँ। अब चाहिँ यो क्यारिकेचर चाहिँ यही आवाजमै तमलाई सुनाउन चाहन्छु, म ठाडी भाग्यमी छ। अब सुन तमी। इजुरुनी छोराका दुःख देखी नेपालै रोयो नेताको बानी बेहोरादेखि। अब यो चाहिँ पश्चिमेली आवाजमा थियो। एउटा ठाडी भाग्यसँग हाम्रो सुरत दाई डोटेली कान्छाले गाउनुहुन्थ्यो, उहाँको चाहिँ मैले उहाँकै आवाजमा क्यारिकेचर गरेको थिएँ। अब चाहिँ मैले क्यारिकेचर गर्दाखेरि चाहिँ मैले विभिन्न ठाउँमा गर्ने गर्थेँ, एउटा लेडिजको भोइस पनि निस्काउने गर्थेँ। अब चाहिँ म हजुरहरूलाई थोरै लेडिजको भोइस सुनाएर इन्टरटेनमेन्ट दिन चाहेँ।
हेर्नु न कस्तो हुनुहुन्छ नि शिशिर दाई, कति ह्यान्डसम हुनुहुन्छ कि, जति पनि हेर्दै हुनुहुन्छ नि हजुरहरू है। नयाँ नयाँ न्युज नेपाल टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कि। आजभोलि जताततै ह्यान्डसम केटाहरू मात्रै देखिन थालेका छन् कि के भएको के? बजारमा त सबै महँगी त बढ्यो है, तर मान्छेको जिउ पनि सँगै बढ्यो कि। मान्छेको जिउ चाहिँ सँगै घटाउनको लागि केही न केही चाहिँ गर्नुपर्छ कि। अब चाहिँ केटाहरू मात्र होइन, लेडिज पनि मोटाउन थालेका छन् कि। मैले त सोचेको नेताहरूको भुँडी मात्रै ठुलो भयो भनेको त नेपालीकोहरूको पनि अब भुँडी चाहिँ ठुलो हुन लागेको छ।
तपाईँले यो धेरै ठाउँ गर्नुभयो स्टेजहरू?
हजुर, गरिरहन्थेँ उसरी म्याक्सिमम् स्टेजमा गरिरहन्थेँ। विशेष गरी सुदूरपश्चिम महोत्सवमा अनि सुदूरपश्चिमको कुना काप्चामा मलाई प्रोग्राम कन्सर्टमा बोलाउँदाखेरि चाहिँ मैले यो भोइस चाहिँ अनि यो भोइस र अनि एउटा 80 वर्षको वृद्धको भोइस चाहिँ दुइटैको प्रेम कथानकलाई मैले जोड्थेँ। जुन 80 वर्षको वृद्धले यस्तो भन्नुहुन्छ, मलाई जान देऊ प्रिय, मलाई जान देऊ। अनि उहाँको प्रियले भन्नुहुन्छ,
त्यसो नभन स्वामी, त्यसो नभन, हजुरको
के?
होइन प्रिय, मैले जानै पर्छ प्रिय।
त्यसो नभन स्वामी, त्यसो नभन। हजुर बिना त म बाँच्नै सक्दिनँ के। त्यही बाँच्नको लागि एउटै आधार छ, फेसबुक छ, त्यही पनि अब चाहिँ यो महँगीले बढ्दाखेरि नेटमा चाहिँ यो ब्यालेन्सै हुँदैन के। हेर्नु न, यो एनसेलले पनि कस्तो के लोन सिस्टम ल्याएर म मरे पनि, अब तपाईँ मरे पनि चिन्ता नगर्नुहोस् के, म तिरिदिन्छु के त्यही बसेर लोन भए पनि।
केटीको पहिरन त गर्नुहुन्न?
नै, मैले केटीको पहिरन गरेर गरेको थिइनँ। अब यसै चाहिँ क्यारिकेचर चाहिँ म स्टेज पोस्टमा गर्दाखेरि क्यारिकेचर गरेर गर्थेँ। अब चाहिँ फेरि मैले थोरै पाटो मोड्न चाहेँ, किन भन्दाखेरि अहिले चाहिँ मैले थोरै पोलिटिकलतिर पनि जान चाहेँ। किन भन्दाखेरि अहिले गठबन्धनको साह्रै चर्चा आएको छ, जुन पहिलेका भनौँ न दुईवटा हातहरू अहिले एउटै ठाउँमा आएका छन्। वास्तवमा चाहिँ मैले उहाँलाई उहाँको मित्रता समेटेर एउटा प्यारोटी सङ्ग गराएको छु, स्वीकार्नु होला। प्रचण्ड रोएको पल केपीले हँसाउन नसक्यो भने, तर प्रचण्डसँगै रोइदिए पुग्छ। केपी रोएको पल प्रचण्डले हँसाउन नसक्यो भने, तर केपीसँगै रोइदिए पुग्छ। एउटा कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। राष्ट्रपति चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, गठबन्धन भए पुग्छ। तर गठबन्धनले विकास गर्नुपर्छ हो, तर गठबन्धनले विकास गर्नुपर्छ। यो चाहिँ प्यारोटी सङ्घ थियो। अब चाहिँ दुइटै नेताहरूलाई म फेरि निम्त्याउन चाहेँ। अब केपी शर्मा ओलीले भन्नुहुन्छ, ओ बाबाका फुई गुरिल्लाहरूले ताइने तुई गरे पनि तर हाम्रो गठबन्धन चाहिँ छुट्दैन। हेर्नुहोस्, अहिले चाहिँ हामी सुपर ग्लुपले चिप्काए जस्तै चिप्केका छौँ। बाहिर कुरा गर्ने मान्छेहरू त कुरा गरिरहन्छन्, बाक्का फुईले मुखैमा नदी बग्दै मै तिर्खाउनु भने जस्तै भित्र त हाम्रो तपाईँहरूले देखिसक्नु भएको छ। अब बाहिर जतिले कुरा काटे पनि हाम्रो यो पार्टी एकता चाहिँ चाँडै हुन्छ। धन्यवाद छ। अब चाहिँ फेरि अर्का नेता प्रचण्डलाई पनि निम्त्याउन चाहेँ, स्वीकार्नु होला।
मैले निश्चित रूपमा बडो गम्भीरले भन्नुपर्दाखेरि वास्तवमा म केपीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि सुपर ग्लुपले चिप्किया जस्तै भन्नुभयो, एकदम राम्रो भन्नुभयो। वास्तवमा मैले पनि सुने कता कता हिजो आज मिडियामा मैले अब त पार्टी टुक्रिन्छ अरे, गठबन्धन हुँदैन भन्ने सुनेको थिएँ। वास्तवमा त्यो सबै मैले ब्लडी फुलहरूले पनि भन्न मिल्दैन, मैले वास्तवमै फेक नै हो। मैले वास्तवमा अब चाहिँ हाम्रो पार्टी एकता चाहिँ चाँडै नै हुन्छ। मैले धन्यवाद छ। मैले कता कता देउबाजी पनि आउनुभएको थियो, मैले वास्तवमा देउबाजीलाई पनि चित्त पिर साह्रै परेको छु भन्थे सुनेको थिएँ। मैले वास्तवमा ज्योतिषले तपाईँले 7 पटक प्रधानमन्त्री बन्छोस् भने पनि वास्तवमा तपाईँ माइन्ड चाहिँ नगर्नु होला। किन भन्दाखेरि जनताले यसपालि प्रधानमन्त्री तपाईँले चुनेनन्, मैले 5 वर्षपछि चाहिँ तपाईँको पालो आउन सक्छ। मैले कुरेर धैर्य भएर बस्नुहोस्, मैले सहनशील र धैर्यता नै ठुलो हो म भन्न चाहन्छु।
अब चाहिँ फेरि नेपाली काङ्ग्रेसका नेता सभापति आदरणीय व्यक्तित्व प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभयो। किनकि म पश्चिमको हुनाले म उहाँको क्यारेक्टर गर्न बढी रुचाउँछु।
हे बाबा भलाई धन्यवाद छ बाबा, चाहिन्छ भलाई निश्चित चाहिन्छ भलाई। हे बाबा हर भलाई मैले भन्नुको पनि एउटा सीमा छ बाबा, चाहिन्छ भलाई निश्चित भनेर भन्दाखेरि बाबा हे बाबा भलाई ज्योतिषले भनेर के भन्दा बाबा भलाई होइन बाबा भलाई यो भन्दा गर्दा मलाई सङ्कटकालमा पनि त्यसमा सताएको थियो बाबा भलाई। अब यसपटक भलाई सिधै भन्दैछ बाबा भलाई राजीनामा दियो भलाई सिधै भनेर भन्दाखेरि भलाई राजीनामा दियो भन्छ बाबा। ए बाबा मैले राजीनामा दिन्न भनेको छु बाबा भलाई, म त दिन्छु भनिरहेको छु बाबा। वास्तवमा म राजीनामा दिन्छु भनिसकेको छु त बाबा। ए बाबा निश्चित रूपमा चाहिन्छ चाहिन्छ भनेर भन्दाखेरि अब त्यहाँभन्दा बढी म के भन्छु बाबा भलाई, म चाँडै नै म दिनेवाला छु बाबालाई राजीनामा भलाई। धन्यवाद बाबा चाहिन्छ भनेर भन्दाखेरि बाबा भलाई।
र हास्य कलाकार नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, प्यारोडीहरू पनि बनाउनुहुन्छ होइन, र चाहिँ एउटा जोस र जाँगर छ। सिरियलहरू गर्न पाउनुभयो भने पनि अरू विभिन्न नयाँ क्यारेक्टरहरू सृजना गरेर अगाडि बढ्ने सोच छ र चाहिँ सुदूरपश्चिमको हुनुहुन्छ, त्यस हिसाबले सुदूरपश्चिमका क्यारेक्टरहरूलाई विशेष प्रोत्साहन दिउँ र चाहिँ त्यहाँका भाषा शैलीहरूलाई चाहिँ सबै माझ चाहिँ जानकार गरौँ भन्ने उद्देश्य पनि छ होइन तपाईँको। हामी अर्को पनि अघि गीत सुनिरहँदा मजा पनि लाग्थ्यो, अर्को गीत पनि सुनाइदिनुहुन्छ सुदूरपश्चिमको?
अर्को गाना छ, सम्पूर्णले सुन्नुभएको होला, राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा, यही खोलीका पल्ला खोली बिचैनो चौकी, यही खोलीका पल्ला खोली बिचैनो चौकी, काठमाडौँ आउँदाखेरि, काठमाडौँ आउँदाखेरि जाममा फसी म त राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा। यो चाहिँ हाम्रो पश्चिमेलीको सङ्ग थियो। अब फेरि मैले निको गट्टमा एउटा नयाँ क्यारेक्टर गरेको थिएँ, उहाँ चाहिँ उहाँको आवाज जुन अब चाहिँ म त्यो क्यारेक्टर तपाईँ सामु ल्याउन चाहेँ, स्वीकार्नु होला। अब यसपालि चाहिँ हामीले नेतालाई मात्र होइन सबैलाई चाहिँ फोकस गर्नुपर्छ। अब किन भन्दाखेरि नयाँ नयाँ न्युज नेपाल होइन, नयाँ नयाँ न्युज नेपालले चाहिँ नयाँ नयाँ प्रतिभाहरू चाहिँ ल्याउँदो रहेछ। मैले मेचीदेखि महाकालीसम्मका प्रतिभालाई ल्याएका छन्, क्या हेरिराखेका छौ? मैले आउलो ल्याइकन घड्याच्च त्यहाँ सब्सक्राइब गर्दा चाहिँ जुन बिर्सिर्या। म मेचीदेखि महाकालीसम्मका मान्छे परे हुम्ला जुम्लाका भए पनि, डडेलधुराका भए पनि होइन, पर कञ्चनपुरका भए पनि, अब जहाँका भए पनि, नेपालका मात्र नै हुन्, पर विदेश बस्ने भए पनि, विदेश बसेका मान्छे भए पनि सम्पूर्णले आउने सिधा बुढी आउनाले सिधै ढच्याक्क ढच्याक्क थिच्ने, सब्सक्राइब चाहिँ गर्ने, माया चाहिँ जन्माएर हेर।
थिच्ने
तम्रा मायाले हाम्रा शिशिर दाई अझै अझै गाउँगाउँमा कुना काप्चामा लुकेका प्रतिभालाई पनि खोजी खोजी ल्याउने हुन्।
ताम्रानी हाम्रा बाहेकको छ र?
अँ त हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र? हामी तम्रै हो, तमी हाम्रै हौ। बास यही मनले चाहेको जसो मात्र हुनु पर्यो। कसो निकाय छौ त?
निकै छ।
कुरडी कारडी कसो छ तम्रो?
यो अलिअलि बुझेँ मैले, अघि नैको त झन् त्यो तपाईँले कतिवटा त्यो मिसाएर भन्नुभयो।
नौवटा जिल्लाको भाषा मिसाएर मैले एउटै गराएको थिएँ। त्यसमा नौवटै जिल्लामा बोलिने भाषाहरूको पोइन्ट पोइन्ट आउँथ्यो, त्यही भएर त्यो हल्का बुझ्न चाहिँ गाह्रो हुन्थ्यो। अब चाहिँ यो चाहिँ मैले स्पष्ट पश्चिमेली भाषा, यो डोटेली भाषामा बढी फोकस गरेर गराएको थिएँ।
ल ठिक छ, अब के अडियन्सलाई के सुनाउनुहुन्छ?
अब चाहिँ मलाई एकदमै मनपर्ने जुन मैले स्टार्ट गरेको थिएँ धुर्मुस दाईको खड्काजीको क्यारेक्टरबाट, उहाँको चाहिँ यो क्यारेक्टर गर्न चाहेँ जुन मैले स्टार्टिङमै गरेको थिएँ।
के साह्रो हो गाँठे तपाईँ त झ्याप्पैसँगले, तपाईँ जतिको हेर्नुहोस् यति मजाको मान्छे मैले आजसम्म देखेको थिएन मेरा बाबा। म त अप्सराको हेर्नुहोस् मुटुदेखि हड्डीदेखि माया लाएर आउँछ गाँठे। अब यसपालिको तिज त गइसक्यो क्या हो, तिज गइसक्यो।
त्यसो गइस।
अब आउने तिजमा अप्सरालाई लाइलनको साडी, ए लाइलनको होइन मच्छरदानीको साडी मैले गिफ्ट दिएन छु भने नि सपनीमा मात्रै हो, विपनीमा त दिए त कुचै कुचैले कुर्छे मोरीले। म त साह्रै पीडित मान्छे, कति कति दाजुभाइ दिदीबहिनीलाई लाग्ने होला। स्वास्नीकै किचकिचले, स्वास्नीकै किचकिचले झुन्डिएर मरौँ कि जस्तो लाग्छ होला। अब त्यो तिन पानी लाउनेलाई पनि लाग्छ, तिन पानी नलाउनेलाई पनि लाग्छ गाँठे मिस। तर बट यस मच्छरले टोकेपछि एकैचोटि झन् ससङ्ग हुन्छ नि, हो त्यस्तै लाग्छ। यस भेरी गुड।
ओके, यो चाहिँ जस्तो अगाडि अगाडि सिक्नु भएको तपाईँले।
हजुर, यो पहिलेदेखि चाहिँ अब यो पुरा फोकस धुर्मुदासको क्यारेक्टर भन्दा पनि यो थोरै मैले मोटिभाइब गरेर यसलाई थोरै हल्का बढी थपेर थोरै अझै थोरै नयाँ टाइपको गराएको थिएँ मैले यसलाई। अब चाहिँ म फेरि हरिवंश दाईको क्यारेक्टर ल्याउन चाहेँ। उहाँको आवाज चाहिँ मैले पहिले निस्काएको थिएँ, अहिले पनि निस्काउने गर्छु। अब चाहिँ उहाँको आवाजमा,
हेर भाइ, हेर है, वास्तवमा भाइ क्यारिकेचर गर्दाखेरि चाहिँ भाइ तिमीले चाहिँ साह्रै कुरामा ध्यान दिनुपर्छ। हेर भाइ है, अब तिमी गर्ने भनेर भाइ अब धनगढीदेखि भाइ काठमाडौँ आएको छु भाइ, हेर भाइ है है भाइ है, मिहिनेत चाहिँ भाइ गर्नुपर्छ भाइ। जसरी शिशिर भाइले चाहिँ गरेर यहाँसम्म पुगेको छ भाइ, अब तिमीले पनि त्यस्तै मिहिनेत गर्नुपर्छ भाइ। दुःख कष्ट चाहिँ खानुपर्छ भाइ, सबैले खाएर आएका छन् है भाइ है है भाइ है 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 भाइ, गर्नुपर्छ है है।
उहाँले यस्तरी भन्नुहुन्थ्यो। अब चाहिँ फेरि मैले पहिले गरेको एउटा भोक लाग्यो क्यारेक्टर जुन जिरे खुर्सानीमा पनि छ, उहाँ आदरणीय दाईको उहाँको गर्न चाहेँ। होइन आफूलाई कस्तो भोक लाग्दैछ फेरि आफै, अहिले चाहिँ यो काठमाडौँमा चाहिँ बाटा बाटा होटल होटलमा खान जाऊ भन्छु त बोकी परेर खानै सकिन्न भाइ, कस्तो गाह्रो भइरहेछ यहाँ भात खाँदा खाँदा त मलाई बिच बिचमा त भोक लाग्छ भाइ। उहाँको चाहिँ मैले यसरी गरेको थिएँ। अब चाहिँ मैले दाईहरूसँग मिलेर एउटा नयाँ सिरियलको स्क्रिप्ट आफै लेख्दैछु, जुन मैले पश्चिमीलाई पनि धनगढीमा पनि गरेको थिएँ, दुई तिनवटा सिरियल उहाँ खेलेको थिएँ। विगत 4 वर्षदेखि रेडियो धनगढीमा प्रोग्राम सँगसँगै अन्य 5वटा एफएमबाटहरू पनि मेरो प्रोग्रामहरू जान्थे। अब चाहिँ उताबाट गर्दै गर्दाखेरि चाहिँ उताको माया र हौसला पाएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ राजधानी छिरेर केही गरौँ कि भनेर केही नयाँ सोच लिएर आएको छु। अब यहाँ चाहिँ दाईहरूसँग सहकार्य हुँदैछ। अब केही दिनपछि नै सिरियल गरौँ भाइ भनेर भन्नुभएको छ। अब चाहिँ हेरौँ के के हुन्छ।
पक्कै पनि तपाईँले सोचे अनुसारकै भओस् होइन, र चाहिँ सफलता प्राप्ति गर्नुहोला, जसले गर्दा हामी पनि हाम्रो यो उपलब्धि ठान्छौँ। नयाँ नयाँ न्युज नेपालमा तपाईँ आउनुभएको थियो, तपाईँ पछि ठुलो कलाकार बन्नुभएछ भन्ने सुन्दा हेर्दा खुसी लाग्नेछ र धेरै धेरै शुभकामना छ। अन्य बसाइहरूमा पक्कै पनि फेरि पनि भेटौँला होइन, अझै राम्रो प्रतिभाहरू निखार्दै जानुहोस्।
हजुर, हजुरलाई पनि धन्यवाद दिन चाहेँ, किनकि मलाई यहाँ आफ्नो प्रतिभाहरू देखाउने अवसर दिनुभयो। तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। अब अन्तिममा चाहिँ हेर्दै रह्या, खोजी खोजी हेरे तमी, हेर्दै रह्या सुन्दै रह्या, तर सब्सक्राइब गर्दा चाहिँ तमी जन बिर्सिया, ठ्याक्क जाने घड्याक्कै हाने सब्सक्राइब चाहिँ गर्दै। हस् त, धन्यवाद छ मलाई यहाँ बोलाएकोमा।
हस्, धन्यवाद। मलाई अब आउँदैन एन्सर दिन त।
अब नआए पनि ठिकै छ, तमी नेपाली बोल्ला म पश्चिमेली बोल्ला, हामी त पर भन्छ नि भारत रोटी बेटीका सम्बन्ध भने जसै हामी मन एकै भइसकेपछि दिमाग पनि एकै हुनु छ। मनले चाहेको तपाईँ सम्पूर्णलाई थाहा होला, दिमागले चाहेको आखिर पुरा हुँदैन, मनले चाहेको चाहिँ पुरा हुन्छ।
तपाईँले पनि मनले चाहेको पुरा होस्।
हजुरलाई फेरि फेरि धन्यवाद। अब काठमाडौँ आएको छु, अब भन्छन् नि काठमाडौँ सहर हेर्दा लाग्छ रहर, टाउका साना र भुँडी ठुला भएको मान्छेको सहरै सहर भन्छन्, हो रहेछ।
र धेरै धेरै प्रगतिको शुभकामना दिन चाहन्छौँ हामी। र तपाईँ पनि प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, तपाईँसँग पनि ट्यालेन्टहरू छ भने कृपया सम्पर्क गर्नुहोला। कतिपय व्यक्तिहरू कन्फ्युज भइरहनु भएको छ कि हामी चाहिँ क्यारिकेचर गर्न मात्रै आउनुपर्ने हो कि नयाँ नयाँ न्युज नेपाल भन्ने लागिरह होला, त्यस्तो होइन। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि त्यहाँ कुनै एउटा राम्रो मोबाइलले आफ्नो भिडियो खिच्न सक्नुहुन्छ, झन्डै 10-12 मिनटको भिडियो खिच्नुहोस्, त्यसलाई चाहिँ रेकर्ड गरेर पठाउनुहोस् यता, त्यताको अनुभवहरू सेयर गर्नुहोस्, त्यताको दुःखहरू सेयर गर्नुहोस्। हाम्रो जिमेल एड्रेस हाम्रो भिडियोको तल राखेका हुन्छौँ हामीले। ती कुराहरू, खुसीका कुराहरू होइन, विदेशमा भइकन पनि आफू विदेश गएका कथा कहानी, ती कुराहरू पनि भिडियोमा तपाईँले पठाउन सक्नुहुन्छ। न्यू ट्यालेन्ट हुनुहुन्छ, क्यारिकेचर भन्दा पनि अन्य धेरै प्रतिभाहरू तपाईँको समाजमा दुःख सुखका घटनाहरू घटेका छन् भने ती भिडियोहरू पनि पठाउन सक्नुहुन्छ। सँगै चाहिँ तपाईँसँग एक्स्ट्रा कुनै ट्यालेन्ट छ भने, अन्य नयाँ प्रतिभा छ भने, जुन चाहिँ सुन्दै अनौठो लागोस्, हेर्दै अनौठो लागोस्, ती कुराहरू छ भने पठाउनु होला भन्न चाहन्छौँ। जिमेल एड्रेस र हाम्रो मोबाइल नम्बर तपाईँले भेट्न सक्नुहुन्छ युट्युबमै। हस् त, यो बसाइबाट क्यामराम्यान अविनाश गौतमको साथमा म शिशिर भण्डारीले बिदा माग्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला नयाँ नयाँ भिडियोहरूको लागि। छुटे, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।